फुलबारी ओभरटेक गरेर आयो भने तपाईँको बत्तीमा।
कति बाटोमा? म फुलबारी ओभरटेक गरेर तिम्रो गाईलाई केही पनि असर परेको थिएन।
लिएर आयो भने त्यसले दोषी आएन कि बुझ्नु न, गल्ती नगरिकन हामी केही पनि गर्दैनौँ हामी।
ठोक्यो गाडी, गाडी ठोकेको र? ए ए इ अबे नि ल म तिमीलाई भन्छु, अरविन्द चन्द ठकुरी
ए टिकटक आइडी
टिकटक आइडी पनि त्यही छ,
के
ARWIN Arwin Chand Thakuri.
Arun सन ठकुरी।
हजुर, त्यहाँ लास्टमा भनेको थियो त नि, त्यहाँ लास्टमा भनेको थियो त अनि फेरि यहाँ पनि रहेछ त नि।
अगाडि त अझै 40-50 ठाउँ छ।
अब यसो त म त बाइकै म हिँडेर जाने हुन्छ क्या घर त।
दर्शक नमस्ते बटालियनहरू, welcome back again to my another vlog. आजको भ्लग सुरु गर्नुभन्दा पहिले सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु 2082 सालको। एन्ड आजको भ्लग पनि एकदम इन्ट्रेस्टिङ हुनेवाला छ because it is all about the surprise होइन। यो राइडमा चाहिँ मेरो अहिलेसम्मको लाइफ टाइमको यस एकदम मोस्ट अवेटेड राइड हुनेवाला छ। किन भन्दाखेरि तिहारको बेला छ, तिहारको माहौल छ होइन। अब फरक फरक जिल्ला हुँदै ट्राभल गर्नुपर्छ नि त बाई रोड। सबै जिल्लाको चाहिँ देउसी भैलो पनि हेर्न पाइने भयो। एन्ड म चाहिँ यही चाहन्थेँ पहिलाबाट नै, धेरै जिल्लाहरूको चाहिँ यस देउसी भैलो चाहिँ हेर्न पाइयोस्। अब रमाइलो हुन्छ नि त फरक फरक ठाउँको कस्तो कस्तो तरिकाले खेल्छ भनेर। सो यो बारेमा चाहिँ म एकदमै एक्साइटेड छु होइन। अब कस्तो खालको देउसी भैलोहरू मैले मेरो बाटोमा क्याचअप गर्न सक्छु। So let's see. And यो भ्लग यतिसम्म हेरिसक्नु भएको छ भने चाहिँ don't forget to hit the subscribe button.
म त जान लाग्यो।
बाइकै लिएर हिँड्छ, बाइकै लिएर जानु लाग्यो होइन।
हजुर, बाइकमै जानु लाग्यो नि अङ्कल।
कति घन्टा पुग्छ है तिमीहरू? नेपालगञ्ज जाने होइन?
म त अलि मजाले दबाएर गयो भने त 10 घन्टामा पुगिहाल्छु।
घन्टा पुग्छ?
म चाहिँ पुग्छु, अनि नत्र भने चाहिँ 12 घन्टा त मजाले लाग्छ।
यता बाटो त जाम हुन्छ नि त, जाम हुन्छ, बाटै खल्ला खुल्ली होला।
अहिले त धेरै बनाइसक्यो अङ्कल। आज पनि छिटो छिटो हिँड्ने भन्दा भन्दै के के गर्दा गर्दा ढिलो भइहाल्यो। त्यही त हो, लटर पटर लटर पटर लगाइहाल्छ। अरूभन्दा नि मेन यो ब्याग बाँध्नको लागि टाइम लाग्ने हो क्या, अरू त खासै टाइम लाग्दैन। आधी घन्टा त चोखो ब्याग बाँध्नै लाग्छ, मिलाउन यताउता गर्न होइन। काठमाडौँमा दुई टाइममा राइड गर्न चाहिँ मजा आउँछ क्या, एकचोटि फेस्टिभलको टाइममा, एकचोटि चाहिँ कि बिहान कि साँझ राति, त्यति बेला मात्र खाली हुने, अरू बेला त टाइटै हुन्छ। तर जे होस् मर्निङ भ्यू चाहिँ मजा आउने क्या, जहिले पनि लङ राइड गर्दाखेरि टक्क मर्निङ भ्यू हेर्न चाहिँ लास्टै मजा आउने होइन। स्पेसल्ली अझ यो डाँडाकाँडातिर भएपछि त यस्तो दामी मजा आउँछ, त्यो अलगै खालको भाइब्स आउँछ क्या, कस्तो रिफ्रेस खालको फिल हुन्छ क्या। अब काठमाडौँमा टाटा र टुटुमा बसिरहेको बानी, फेरि कि बस्यो भने चाहिँ कोठैभित्र बस्ने, कि गयो भने चाहिँ बाहिर कामले मात्र निस्किने हो होइन। अब यस्तो रिफ्रेसमेन्ट त कहाँ पाउँछ र होइन। पहिला यो गल्छीको बाटो यस्तो पत्तुर थियो कि यति पत्तुर थियो है, आमा कुरै नगर्नु क्या। मैले अस्तिको भ्लगमा पनि भनेको थिएँ, योचोटि त 80% बाटो चाहिँ बनाएको हो क्या सरकारले, हामीहरूको यो महेन्द्र हाइवे चाहिँ होइन। यो जति पनि यो ढलान छ नि, यो ढलान बाटो यस्तो पत्तुर थियो, यहाँ राइड गरेको मान्छेलाई मात्र थाहा हुन्छ क्या त्यो चाहिँ। यो मेरो यतो यो जित्ता यति यतिसम्म त मेरो हिलाइ हुन्थ्यो क्या, पानी हाली हाली यहाँको मान्छेहरूले, अनि त्यो धुलो यति उठ्थ्यो है। यहाँ हल्का बाइकमा एरर आएको कारणले गर्दाखेरि यहाँ अलिकति यहाँ बनाउनु पर्ने भयो। यो पनि यहाँ चितवन नारायण घाट त पुगियो। अब यतैतिर बसेर एकछिन खाजा खाएर अनि त्यसपछि निस्किनु पर्ला भनेको। यतै वारिपट्टि बसौँ कि पारिपट्टि जाऊँ कि होइन। This is Narayani पुल। हामीहरूको रोडिजको फिनाले टास्क पनि उता किनारमा भएको थियो, यसकै पाखामा कता भएको हो, अलि उतै उतै कुन पो ठाउँ थियो यार, ठाउँको नाम चाहिँ एक्ज्याक्टली बिर्सिएँ मैले।
अहिले चाहिँ म पुगेँ हाम्रो गैँडाकोटको थुम्से भन्ने ठाउँमा।
अब म यहाँ एकछिन रेस्ट गरेर खाजा खाँदैछु। अनि खाजा खाएर मजाले फेरि सिधै बुटोलतर्फ लाग्नुपर्छ। अब उतैतिर गएर खाना खानु पर्ला। मैले चाहिँ अहिलेसम्म ओभरअल एकदमै आरामदायक भइरहेछ मेरो राइड चाहिँ होइन। अहिलेसम्म त्यस्तो देउसी भैलो देख्ने कार्यक्रम पनि भएको छैन, अझै पनि मैले त्यस्तो देखिनँ बाटोमा। सायद अब बिहान बिहान भएको कारणले गर्दाखेरि पनि होला। अब चाहिँ हामीहरू बुटोल लागे लगतै त्यसपछि चाहिँ धेरै नै देउसी भैलो टोलीहरू चाहिँ देखिन्छ जस्तो मलाई चाहिँ लाग्छ होइन। सो let's see कस्तो हुन्छ। अहिले चाहिँ म खाजा खाँदैछु। खाजामा मैले के खाइरह होला guess. Here you can see अन्डा। के गर्नु अब आफू यस्तै यस्तै मात्र खाएर हिँडिन्छ, दायाँ बायाँ खाने उ छैन। फेरि बिहान बिहान पनि पऱ्यो नि त। फेरि बिहान चाहिँ सकभर हेल्दी नै खाएको अझै बेटर। सो ब्ल्याक कफी पनि मगाएको छु, ब्ल्याक कफी प्लस अन्डा खाँदैछु। म प्रायः जसो राइडमा चाहिँ कफी नै खाइरहेको छु। सबैजनालाई त्यही पनि सजेस्ट गर्छु म चाहिँ, लङ राइड गर्दै हुनुहुन्छ भनेपछि हजुरहरूले चाहिँ कफीहरू अलि खानु होला, कडावाला।
फिनाले भएको चाहिँ यही ठाउँ हो क्या। यहाँबाट यता यो भित्र गएर यता पछाडि, यहीँ पछाडिको यो नारायणी खोलामा चाहिँ भएको हो। यो थुम्सी भन्ने ठाउँ रहेछ। ल आजदेखि मलाई याद हुने भयो नाम पनि। थुम्सी भन्ने ठाउँमा चाहिँ अरविन्दजन ठकुरीको रोडिजको फिनाले भएको हो सिजन 6 को भनेर चाहिँ सबैजनाले पनि थाहा पाउनु होला। मैले पनि अब सधैँभरि याद गर्ने भएँ। योचोटि चाहिँ मेरो बाइकले दामी माइलेज दियो यार। अस्ति म एकदमै रसमा आएको कारणले गर्दाखेरि पनि होला सायद, अस्ति त फुल टप एन्डमा आएको थिएँ नि त, त्यो कारणले गर्दाखेरि मेरो यहाँसम्म त निलै भइसकेको थियो, लगभग यो इमै आइसकेको थियो। अहिले स्टिल एउटा डन्डा अझै बचेछ क्या। अनि म त अचम्म परेर ल भनेर। हुन त अब अस्ति टप एन्ड हान्दा हान्दा त्यो गियर जति स्विच गऱ्यो त्यति नै धेरै पेट्रोल खाने हो नि त, लगभग धेरै नै बच्दो रहेछ। लगभग 1 देखि 1.5 लिटर जति चाहिँ म चोखो फाइदामा परेँ, त्यतिको डिफ्रेन्स आउँदो रहेछ। 1100 ठिक्कै हुन्छ ल।
भ्लग गराउँदै हिँड्दै हौ।
ओ सरी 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 दाइ, सरी है दाइ। हजुर हजुर, एकदम गल्ती मेरै थियो, म मान्छु। सरी, मेरो यही बानी नराम्रो क्या, प्रायः जसो म ब्याक गर्नेलाई हेर्दै नहेरेर ब्याक गरिदिने क्या। छ्याट, बिचरा पछाडि ट्याङ्गै ठोकेर। अया ठिक छ, कहिलेकाहीँ गल्ती हुन्छ, एक्सेप्ट गर्नुपर्छ गल्तीलाई होइन। सो अब चाहिँ लाग्यो अलिकति, अब माथितिर चाहिँ हल्का अलिकति नराम्रो बाटो अब स्टार्ट हुनेवाला छ, त्यसको लागि अब रेडी हुनुपर्छ। धेरै त होइन, त्यही 12-13 किलोमिटर मात्र हो। के भयो,
यो पुलपारी ओभरटेक गरेर तिम्रो गाईलाई केही पनि असर परेको छैन।
लिएर आयो भने त्यसले दोष होइन कि बुझ्नु ल, गल्ती नगरिकन हामी केही गर्दैनौँ, हामी
ठोक्या हो गाडी? गाडी ठोकेको हो र? ठोकेको हो र गाडी?
के भन्नुभयो?
गाडी ठोक्या हो र?
होइन, साइड हानेको त्यो बसले हामीलाई, अनि हामीले साइड हानेर रोकाइदिएको के।
ए
झगडा गर्नु लाग्यो, मैले हानेर बसलाई कुदाएर लगाएको, त्यो रोकेर भाग्न लाग्थ्यो, रोकाएको गाडी।
ए ए हो, अलि पेलेर चाहिँ हिँड्नु भएन है अरूभन्दा नि, यस्तो उसको तिहारको बेला होइन।
होइन कि यिनीहरूले साइड हानेको क्या हामीलाई।
ए तिमीहरू चाहिँ के बसको? तिमीहरू चाहिँ बसको?
हामी आएको बसमा यिनीहरूले चाहिँ हामी हरेन बजाएको यस्तो गर्दै हिँडेको क्या यिनीहरू।
अँ ए त्यो त रोड रेज गर्नु भएन यार त तिहारको बेला। तिहारको बेला यस्तो रोड रेज गऱ्यो भने चाहिँ त अब ड्राइभरहरूको एकअर्काको इगोले फेरि के भयो भने चाहिँ तलमाथि भएपछि त अनि जाने ज्यान भनेको बिचरा अनि सर्वसाधारण अरूहरू यात्रीहरूको त हो नि होइन। अलिकति पेलेरै चलाउँछ क्या फेरि बसवालाहरूले धेरै जसो। ट्रक त मजाले नै प्रायः जसो आरामले नै हिँडेर आउँछ, लोडेड हुन्छ, हेभी हुन्छ त्यो माथि होइन। सो बसवालाहरूले चाहिँ अलिकति ध्यान दिनुपर्छ यार यस्तो चाडपर्वमा चाहिँ। अब को गल्ती हो को सही हो त्यो मतलब भएन कि अहिले।
तर प्रायः जसो चाहिँ बसहरू चाहिँ एकदमै अलि ओभर स्पिडिङ नै गरेर हुन्छ क्या। अनि मेनली अब चाडपर्वमा त अलिकति लिमिटेसन राख्नु पर्यो।
बटालियनहरू अहिले चाहिँ म आइपुगेँ बुटोल। खासमा चाहिँ म खाना खाने भनेर नै म यहाँ बुटोल बजारमा छिरेको होइन। यता पछाडि यो के लाइन भन्छ यसलाई, कालिका नगर, यता यो तिन चोक, यो तिनकुने, यो कालिका नगर, यो के के भन्छ नि यतातिर बुटोलमा बस्ने मान्छेहरूलाई थाहा छ उहाँहरूलाई होइन। सो यो साइडमा आएको म खाना खाने भनेर, तर कहीँ कतै पनि मैले चाहिँ यो खानावाला रेस्टुरेन्टहरू चाहिँ खुलेको देखिनँ। अनि हाम्रो यो के फ्रेन्ड्स रेस्टुरेन्ट एन्ड बार खुल्ला रहेछ, यहाँ आएर सोधेँ मैले खाना पाउँछ कि न भनेर मैले फर्स्टमा सोधेको। उहाँले चाहिँ खाजा भन्ने सुन्नुभएछ, अनि उहाँले चाहिँ पाउँछ भन्नु भन्नु माथि आएर सबै रेडी भएर अनि मलाई त खाना ल्याइदिनु भनेको, खाना त पाउँदैन सर ला भनेर भन्नुभयो। अब म झरी पनि सकेँ, सबै अब फ्रेस पनि भइसकेँ होइन। अनि त्यसपछि केही न केही ल ठिकै छ नि त भनेर अनि अहिले चाहिँ म चिकन फ्राई राइस खाँदैछु। यहाँ बुटोलमा पनि लगभग लगभग अब तिहार चल्यो, भोलि फेरि भाइटिका भयो नि त, त्यो कारणले गर्दाखेरि सबै बन्द भएको होला, अथवा चाहिँ यो डे टाइममा सायद बन्द हुन्छ जस्तो लाग्यो, नाइट जस्तो अब हाम्रो काठमाडौँमा ठमेल जस्तोहरू खुल्ने हो कि यिनीहरू रेस्टुरेन्टहरू, I don't know. 1 बजे अहिले चाहिँ म एकदमै छिटो आएको छु, आनन्द ल्याएर पनि बहुत छिटो आइरहेको छु। अब लगभग लगभग 4-5 बजे पुग्ने तरिकाले चाहिँ म निस्किने हो। निस्किन चाहिँ यहाँ यसो देउसी भैलो पनि देखिन्छ कि भनेर यता भित्र छिरेको, खासमा न देउसी भैलो छ न रेस्टुरेन्टहरू खुल्ला छ है। त्यस्तो टेन्सन भएर बुटोलको झन् यस्तो मनपर्ने ठाउँको मनपर्ने देउसी भैलो हेरौँ भनेको ढुस केही पनि छैन, सन्नाटा थियो कि।
देख्यो देख्यो देउसी भैलो। ल यहाँबाट स्टार्ट चाहिँ भएको रहेनछ, स्टार्ट भयो जस्तो जस्तो लाग्यो मलाई चाहिँ। एउटा यो रिल बनाउनु पर्छ यार, यो बुटोलको यार, बुटोलको एउटा भैलो हेर्न आइयो भनेर। हाम्रो भाइहरू यो ल भाइहरू हेलो गरिदियो ल ल, हाम्रो यो बुटोलको भाइहरू हो है, हेलो गरिदियो ल।
अगाडि आएर आफ्नो प्रस्तुतिकरण दिन पनि म हार्दिक अनुरोध गर्दछु। र उहाँहरूको स्वागतको लागि सम्पूर्ण भैलो टिम मेम्बरहरूले जोरदार तालीका साथ उहाँहरूको स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
हो ल, खै डान्स गर्ने होइन? डान्स हुँदैन, डान्स हुँदैन?
धन्यवाद।
ए अलि अगाडि गरे त हुन्थ्यो यार, मलाई फेरि कस्तो ढिलो भएर। ए हो ल ल ल केटाहरू बाई बाई गएँ म, ल ल ल बाई, ल ल ल है ल। हो यता यो दाङको फुचाफाचेहरूले यता यो रसी लगाएर यहाँ पुरा रोक्थ्यो क्या भैलो टोलीले। आजभोलि कता गएछन्? पोहोर साल आउने बेला मलाई ठ्याक्क त्यस्तो रोकेको थिएँ, अनि त्यही भएर योचोटि पनि देखिन्छन् कि। अगाडि एउटा स्पोट छ, अब त्यहाँ रहेछन् मान्छे रहेछन्, नत्र नि त्यसपछि त छैनन्। यहाँ दुई तिनवटा ठाउँमा छ क्या, ठ्याक्कै यिनीहरूले रोकेर ठ्याक्क पैसा सैसा लिने गर्छन्। यी अबे नि ल यसरी नै रोक्ने। ल है ल। ए नाइ म त दिँदैन झन्, म त दिँदैन। हजुरहरू कहाँबाट आउनु भएको भने? भालुपाङबाट? ए अगाडि पनि होला होइन? ल ल ह्याप्पी तिहार, ल बाई बाई। ऊ मैले दिइसकेँ त
अगाडि मान्छे पैसा खुल्ला गराइदिनु।
हो।
अगाडि टन्ने छन् त के राम्रो कुरा भने हो कुरा।
ल होइन ठिक छ, त्यो त राम्रो हो,
सबैलाई दिन पर्यो।
साइको रहेछ। ल बाई बाई, ह्याप्पी तिहार। मेरो यहाँ म तिमीलाई भन्छु, Arwin Chand Thakuri,
ए टिकटक आइडी
टिकटक आइडी पनि त्यही छ, ARWIN Arwin चन ठकुरी।
के Arin सन ठकुरी।
हजुर है, हस् ल ल बाई बाई। गाह्रो छ तर रमाइलो लाग्छ है मलाई चाहिँ। हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। साउन्ड अलिकति एरर आउन सक्छ, मेरो हल्का यो एडेप्टरमा प्रब्लम आइरहेछ। हजार म कतिवटा दिएर आयो थाहा छ तिमीहरूलाई? दिँदा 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 पेट्रोल हाल्ने पैसै सकिसक्यो।
हजार दिनु न यसो बहिनीहरू त बिचरा ऊ
उता अगाडि पनि छ। यहाँनिर आऊ त रोक, यहाँनिर आऊ न, यहाँनिर यहाँ यो गाडीको पछाडि आऊ क्या, भिड भयो नि त, गाडीको पछाडि आऊ। अब नि म भाग्दैन, म कहाँ भाग्छु भने हेर यार, म त हेर धेरै ठाउँमा दिएर आएको छु, हेर पेट्रोल हाल्ने पैसै सके होइन, अगाडि पनि छ यार। चित्त नदुखाउ ल ल, ह्याप्पी तिहार है। ल ओके ल। बटालियनहरू सबै ठाउँमा पुगाउनु पर्यो होइन। तिमीहरू भैलो खेल्दैन, यत्तिकै बस्ने?
घर गाउँ घरमा जान बिहान भइसक्यो।
ए गाउँघरमा नजाने, यही हो भैलो? ए ल ल ल हस् ल ल बाई। उनीहरूको भैलो नै यही रे क्या बटालियनहरू। आया अझै एउटा ठाउँमा छ क्या, मलाई थाहा छ, एउटा ठ्याक्क त्यो स्पोट चाहिँ मलाई थाहा छ, त्यहाँ रोकेर चाहिँ त्यो भाइहरू चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। त्यहाँ लास्ट भनेको थियो त नि, त्यहाँ लास्ट भनेको थियो त अनि फेरि यहाँ पनि रहेछ त नि।
अगाडि त अझै 40-50 ठाउँ छ।
अब यसो त म त बाइकै म हिँडेर जाने हुन्छ क्या घर त।
मान्छे भएर यस्तो भन्नुहुन्छ। अनि
अब नि
यहाँ क्रिस्चियन मान्नुहुन्न रे हामीले, क्रिस्चियन हो कि हामी छोड्दिन। भला गरेर त मैले चिनेको थियो कि आन्टीलाई, त्यही भएर
म त कतिवटा ठाउँमा दिइसकेँ हौ अगाडि, पेट्रोल हाल्नु परेन,
हाम्रो भलकमा हाल्नु होला है।
म त हालिदिने झन्, म त तिम्रो हालिदिने झन्, सबैभन्दा तिम्रो हालिदिन्छु।
भलकको नाम भन्नु न, हामी सब के अरे हामी लाइक गरिदिन्छौँ के भन्नु न।
छाड्दै छाड्दै इन्डियनहरू छाड्दै। ल बाई बाई बाई, ल बाई। यो नि रमाइलो होइन बटालियनहरू, कति रमाइलो, क्या रमाइलो लाग्यो मलाई त। अझै कति धेरै 40-50वटा छ भनेर भन्छन् यिनीहरू बच्चा बच्चीहरू। ओहो नि हो, यहाँ अगाडि यो टर्निङमा हुन्छ क्या, यहाँ एउटा ठाउँ छ एक्ज्याक्टली स्योर 100मा 200% लक किया जाए, 100मा 200% लक किया जाए। ल अब नि हो यहीँ हुन्थ्यो क्या, ल यहीँ हुन्थ्यो यार। पोहोर साल यस्तै भाइ बहिनीहरू कति धेरै थियो यहाँनिर, कस्तो रमाइलो हुन्थ्यो। ओहो नि कस्तो नमजा आयो, मैले त यहाँ हुन्छ होला भनेर म रेडी भएर आएको थिएँ। दाङको यो भाइहरू बहिनीहरू कसैले हेरिरहेछ भनेपछि हाम्रो यो धानखोलाको साइडतिरबाट होइन चिन्नुहुने सम्पूर्णले अब यो कुराहरू चाहिँ याद गर्नु कि म हजुरलाई धेरै माया गर्छु, हजुरलाई सम्झेर यहाँ धानखोला नजिकको यो टर्निङ छ नि, यो सीमा एन्डिङ हुन्छ नि जहाँनिर सीमा समाप्त हो, त्यहाँनिर चाहिँ पोहोर साल भाइ बहिनीहरू चाहिँ कति धेरै कति रमाइलो भएको थियो, उनीहरूलाई म धेरै सम्झिरहेको छु अहिले चाहिँ होइन। त्यही भएर म ठ्याक्क सोचेर आइरहेको थिएँ, तर ब्याड लक रहेनछ, अरूहरूसँगै भेट भयो। आहा नि
बडालेनहरू, म चाहिँ अहिले भालुबाङ दाङमा आइपुगेको छु। अनि यहाँको भैलो टोली यसो रम्दै डुल्दै हेर्न खोजिरहेको, सानतिनो पनि देख्यो एउटा यहाँ ठुलो भैलो रहेछ, त्यो भैलो हेर्नको लागि चाहिँ म जाँदैछु। हजुरले यहाँ देख्न सक्नुहुन्छ एकदम ठुलो रहेछ। यो चाहिँ क्याप्चर गर्नै मन थियो क्या मलाई चाहिँ, एउटा दाङको ठुलो टोली चाहिँ मलाई क्याप्चर गर्नु मन थियो, ठ्याक्क भेटेँ मैले हाम्रो दाङको होइन त, भालुबाङ दाङको भैलो एरिया रहेछ क्या, यो एरिया रहेछ, यसरी बनाएको छ, यो एरिया रहेछ। सही हो नि त, किनभने स्पेस पनि ठ्याक्क हुन्छ, सबैजनाले हेर्न पाउनु नि त यसरी वरिपरिबाट।
यता त भ्युर्सहरू भयो, ब्याङ्कमा यता स्टेज पर्फर्मेन्स, यतातिर अडियन्स, म पनि अडियन्स बनेर हेरिरहेको छु।
जिस्काइरहन्छ जिस्काइरहन्छ जसले मलाई
बवाल भइरहेछ, बवाल बवाल।
किच्याइरहन्छ।
दाङको जोस, दाङको जोस, यो दाङको जोस, दाङको जोस।
धेरै धन्यवाद कलाकार बहिनीलाई, त्यो चाहिँ कलाकार धेरै धेरै धन्यवाद कलाकार बहिनीलाई।
ल धेरै धेरै धन्यवाद, खुसी भयो। ल है, thank you, thank you, thank you.
अहिले भने हजुरहरूमा
बवाल जोस,
सम्पूर्ण भालुबाङवासी
ल म
सम्पूर्ण भगवान दर्शक तथा सम्पूर्ण आदरणीय दाइ दिदी सम्पूर्णलाई मेरो मनैबाट नमन भन्दै अहिले भने हामी हजुरहरूको माझ नै।
बाई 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 बाई। के चाहियो रे? युट्युब च्यानलको नाम चाहियो? युट्युब च्यानलको नाम म भाइहरूलाई दिएर अनि हजुरसँग कुरा गर्छु है। बटालियनहरू, मैले सोचेको पनि थिएन कि दाङमा भालुबाङमा आउँदाखेरि यतिको धेरै माया साथ पाउँछु भनेर। Like today I'm so much happy है, मोर देन ह्याप्पी भन्छु म चाहिँ। यस्तो अनजान ठाउँमा आएर यतिजनाले चाहिँ चिनेर जस एउटा माया देखाइदिनु भयो नि त, बवाल खुसी लाग्यो क्या मलाई चाहिँ। Love you Dang, love you Bhalubang, सबैजनालाई धेरै धेरै माया छ। यसरी नै माया गर्दै जानु होला, सपोर्ट गर्दै जानु होला। अनि अब चाहिँ म घरको तर्फ निस्किनु पर्ने हुन्छ, किन भन्दाखेरि मैले अलरेडी नै लेट गरिसकेको छु। आनन्दले आउँदा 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 रेस्ट गर्दै जाने भनेको लगभग यहीँ 4:30 भइसक्यो। फेरि अँध्यारो भयो भने फेरि ल्याङ हुन्छ, त्यो फुल भाइजर लगाउनै मिल्दैन, त्यो कारणले गर्दाखेरि। सो अब चाहिँ म निस्किनै पर्ने हुन्छ। यदि अब ढिलो गरेँ भने चाहिँ फेरि अँध्यारो हुन्छ, फेरि लास्टै गाह्रो हुन्छ, झ्याउ हुन्छ। अब चाहिँ फेरि मजाले दबाएर रन्केर हिँड्नुपर्ने हुन्छ है त। ल सी you. अब सिधै अब मेरो डेस्टिनेसन कोहलपुर नै हुन्छ होला। मेबी एकचोटि लमैमा पस्नुपर्ने हुन्छ, त्यहाँ पेट्रोल हालेर then after सिधै कोहलपुरतिर जानुपर्ने हुन्छ।
तर यो पटक चाहिँ डेन्जरै तेल टिकेछ यार। यहाँ आउने बेला पहिला यो इमा आउँथ्यो, अहिले त दुईवटा डन्डा छ ल, झन् बज्यो। यहाँ लमैमा एउटा मात्र छ क्या हो पेट्रोल पम्प हो दाइ? ए ए ए ए दुई तिनवटा छ।
एउटा त्यहाँ बन्द छ कि कहाँबाट छ? यहाँ छ, त्यहाँ छ, अलि यता छ।
ए म त काठमाडौँदेखि आएको, कोलपुर।
जाने कहाँ हो? ए।
पहिलाभन्दा त यार मेरो 500 जति नै बचायो यार योचोटि। चाहिने यो जिन्दगानीमा, चाहिने यो जिन्दगानीमा।
चौरी त गाईको नुने घिउ गाउँको शिरमा झन्नलाई।
म त काठमाडौँदेखि आएको।
म तपाईँलाई ठ्याक्कै लोकेसन भनिदिन्छु है। अबको चाहिँ ठ्याक्कै 2 किलोमिटर है, प्रहरी चौकी आउँछ, प्रहरी चौकीमा छोडिदिनु।
अँ हजुर।
अनि उसलाई भन्नु यसो त बिचरा 3 दिनदेखि हिँडेर आएछ, ज्वरो आएछ, पैसा छैन उसँग।
ए कहाँदेखि आएको अरे हिँडेर?
उतैबाट बिस्तारै जानुहोस् है, डर लाग्छ कि है भाइ।
ए ए हस् हस्, ल हुन्छ हुन्छ हुन्छ, हस् दाइ, ल ल।
Thank you भाइ है त।
मेरो त हेर्नु अब यस्तै त, त्यही भएर।
अब कहाँ फेरि अब पुग्न जान लाग्यो मान्छे।
अँ ए होइन होइन, ठिक छ ठिक छ, हस् दाइ, ल ल, मजाले समाउनु दाइ, ल।
यहाँ पठाइदियो।
मलाई समाउनु न, यहाँ समाउनु हो होइन नि? मैले बुझेँ कि त्यो त अब हजुरलाई त ऊ यहाँ पुऱ्याइदिनु परिहाल्यो नि। अब हजुरलाई हजुरको ठाउँमा लगेर कहाँ, म अहिले हजुरलाई चिनेकै छैन सर। यहाँ आउनु त, यहाँ अलिकति अल्पत्र पर्नु पऱ्यो भनेर यहाँसम्म पुगाइदिनु पऱ्यो भनेर मैले उहाँलाई यहाँसम्म ल्याइदिएँ। उहाँलाई झराल्न हेल्प उहाँलाई झरालिदिनु त।
ज्वराले हैरान भएको त्यो कारण पनि।
बटालियनहरू फाइनल्ली म पुगिसकेको छु हाम्रो कोहलपुर पुगिसकेको छु। कोहलपुर चौरा चोकमा हजुरले यहाँ देख्न सक्नुहुन्छ, त्यो चोकको बोर्ड यहाँ उकालेर राखेको रहेछ होइन, पहिला त्यस्तो थिएन। अनि यो चाहिँ हाम्रो कोहलपुर चौरा चोक भइहाल्यो। अब घरमा पुग्नु छ, घरमा पुगेर कस्तो रियाक्सन आउँछ I am so much confuse and excited. Confuse भन्दा पनि एक्साइटेड छु म चाहिँ।
बटालियनहरू कस्तो झ्याउ भयो क्या, मेरो मोबाइल पनि डेड भइहाल्यो, गोप्रो पनि अन अफ भइरहेछ। अब रियाक्सन कसरी लिने भन्ने कुरा हो।
रोटी चेक, सेल रोटी चेक। बटालियनहरू म यहाँ घर आइपुगेँ। यहाँ घरमा आउने बित्तिकै यस्तो खतरा रियाक्सन आयो होइन सुरुमा। अब मैले हजुरलाई भनेको थिएँ मोबाइल पनि डेड, गोप्रो पनि डेड, त्यो कारणले गर्दाखेरि चाहिँ मैले फर्स्टको इनिसियल रियाक्सन चाहिँ मैले खिच्न पाइनँ, तर पनि कस्तो लाग्यो त है त।
What a surprise.
हजुर
म त सोचेको पनि थिएन सरप्राइज दिन्छस् होला भनेर।
ए
हिजो साँझसम्म कुरा भएको थियो, अहिले त बाइकको फर्स्टमा बाइकको आवाज सुने, ल मेरो भाइको बाइक जस्तै आवाज भनेर बसिरहेको त ठ्याक्कै गेटमा पो आइपुग्छु त।
मेरो छोरो आएर खुसी लाग्यो। बिहानसम्म गरेको थिएँ, अघि नै पनि गरेको थिएँ, म त दङ्ग परेँ।
अहिले हि गरेँ होला, अघि नै बिहान इ गरेको अहिले हि गर्छ।
अहिले त खुसी भएको छु। अहिले खुसी।
ल ल ठिक छ,
छोरो नभएर निसाइलो लागेको थियो, खल्लो लागिरहेको थियो, अहिले त एकदम खुसी, बेस्ट।
बेस्ट, यस बेस्ट।
यस।
कस्तो लाग्यो नानी? खुसी लाग्यो हो?
सुरुमा त्यो आइरहेको थियो नि त, त्यो उभिनेलाई बाइकमा त ढुक्कले सिधै अगाडिलाई हाम्रो केटा त कोहीले गरेको छैन भनेको थियो। ठ्याक्कै अगाडि आउने बित्तिकै चाहिँ केटोले दियो, सरप्राइज दियो।
सोचेको भन्दा पनि अझै बढी खुसी भयो। हामीले त आज एकचोटि त मैले गिन्तीमै राखेको थिइनँ, अब आउँदैन होला पक्कै पनि भनेर सल्लाह पनि भएको थियो हाम्रो, नआउने एकचोटि उतै काठमाडौँतिरै उतै बसेर अर्को कान्छो अङ्कलको छोरीसँग उतै टिका थप्ने, उतै बस्ने दुईजना भन्ने कुरो थियो। तर छोरो त एक्कासी घरमा आइपुग्दा त अचम्मैको खुसी भयो, एकदम खुसी लागेको छ, एकदम सरप्राइज भयो। धन्यवाद छ छोरोलाई पनि धन्यवाद छ। हामी एकदम खुसी छौँ, एकदम जोस भगवान् लक्ष्मी माताले हामीलाई छोरालाई आउनु जुराइदिनु भयो, एकदम खुसी छौँ।
सुनिहाल्नु भयो क्या त्यो हजुरहरू सबैजनाले हाम्रो घर परिवारमा कस्तो खालको रियाक्सन आयो भनेर। अझ अहिलेको त यो त अब उहाँहरूले एक्सप्लेनेसन मात्र गरे हो, तर जुन फर्स्टमा आउने बित्तिकै इनिसियल फेजको त्यो रियाक्सन देखेर त हजुर पनि खतरा मजा आउँछ त। मलाई त बहुत मजा आयो। मैले यही सरप्राइजको यही उहाँहरूको त्यो रियाक्सन हेर्ने भनेर नै यत्रो लङ ट्राभल गरेर आएको।